जय श्री कृष्ण राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आज म राहु दोषको बारेमा अर्थात् खराब राहुको लक्षण र त्यसबाट बच्ने केही अचुक र प्रभावकारी उपायहरू पनि बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म सुनेर साथ दिनुहोला। धेरै व्यक्तिहरू राहुका कारण उत्पन्न समस्याबाट अत्यन्त ग्रसित भएका छन्, तर तपाईँले चिन्ता लिनु पर्दैन, किनकि सही उपायहरूले राहुको नकारात्मक प्रभावलाई पूर्ण रूपमा समाप्त गर्न सकिन्छ। राहु भनेको एउटा छाया ग्रह हो जसलाई धेरै मानिसहरू डरका रूपमा लिने गर्नुहुन्छ। यो ग्रह कुनै भौतिक अस्तित्व नभएको ग्रह मानिन्छ, तर यसको प्रभाव अतुलनीय रूपमा बलियो हुन्छ। राहु विशेष गरी भ्रम, मायाजाल, नशा, षड्यन्त्र, मानसिक तनाव र अन्य विभिन्न प्रकारका समस्याहरूको कारक ग्रह मानिन्छ। जब कसैको जन्मकुण्डलीमा राहुको अशुभ प्रभाव हुन्छ तब उसको जीवनमा अनेकौं प्रकारका अवरोधहरू, समस्याहरू आउने गर्दछन्। यस्तो अवस्थामा सही उपाय अवलम्बन गरेमा मात्र यसको दोषबाट मुक्त हुन अर्थात् बच्न सकिन्छ। अब राहु पीडित व्यक्तिहरूको लक्षण के कस्ता हुन्छन्? तपाईँको मनमा अनावश्यक डर छाइराख्नु, भ्रम वा मानसिक अस्थिरता हुनु, छिनछिनमा तपाईँका सोचहरू परिवर्तन भइराख्नु अर्थात् अचानक सोच परिवर्तन गर्नु, निर्णय लिनलाई एकदमै कठिनाइ हुनु, नशालु पदार्थ, मादक पदार्थहरूको सेवन गर्ने आदत हुनु, बानी हुनु, अनावश्यक क्रोध उत्पन्न हुनु, आक्रोश र प्रतिशोधको भावना उत्पन्न हुनु, राम्रोसँग तपाईँलाई निद्रा नपर्नु, छिनछिनमा बिउजिने समस्या हुनु, बारम्बार कानुनी समस्याहरूमा फस्ने समस्या भइराख्नु, घरमा नकारात्मक ऊर्जाको वृद्धि हुनु। यदि यस्ता प्रकारका लक्षणहरू तपाईँलाई देखिएको छ भने यो अशुभ राहुको लक्षण हो, अर्थात् नकारात्मक लक्षणको प्रभाव हो। तर चिन्ता नलिनुहोस्, आज म तपाईँलाई एकदमै सहज र प्रभावकारी उपायहरू बताउनेछु। राहु ग्रहले बुद्धि र सोचमा असर गर्दछ। जब राहु खराब हुन्छ तब हाम्रो सोचाइ नकारात्मक बन्दछ। त्यसैले सत्सङ्ग, राम्रा पुस्तकहरूको अध्ययन र धार्मिक क्रियाकलापहरूमा संलग्न रहने गर्नुहोस्। प्रतिदिन निधारमा लाल चन्दनको तिलक लगाएर हिँड्ने गर्नुहोस्। साथै यदि सम्भव छ भने लाल चन्दनको माला प्रयोग गर्नुहोस्। यसले राहु ग्रहलाई शान्त बनाउनलाई एकदमै ठुलो मद्दत पुर्याउने गर्दछ। राहु ग्रह घरहरूको कुनामा बास गर्ने गर्दछ। त्यसैले घरका चारै कुनाहरूमा सफा राख्ने गर्नुपर्दछ। विशेष गरी माकुराको जालो अर्थात् फोहोर बिग्रिएका विद्युतीय उपकरणहरू, टुटेफुटेका विद्युतीय मोबाइलका खोलहरू, मोबाइलहरू, घडीहरू अनावश्यक घरमा नराख्नुहोस्। पूर्णिमाको दिन पारेर चारवटा जटासहितका नरिवल तयार पारेर राख्नुहोस्। चारवटै नरिवललाई घरका चारै कुनामा राख्नुहोस् अनि औँसीको दिन पारेर साँझमा तिनलाई एउटा निलो कपडामा बेरिदिनुहोस्। 7 पटक उल्टोपट्टिबाट अर्थात् एन्टी क्लकवाइज आफ्नो टाउको माथिबाट घुमाउनुहोस्, गनेर 7 पल्ट। यस उपायले तपाईँको राहुको नकारात्मक प्रभावलाई पूर्ण रूपमा हटाएर शुभता प्रभाव ल्याउँदछ। यदि सम्भव हुन्छ भने हप्तामा एकपल्ट हात्तीलाई कोला खुवाउने गर्नुहोस्। हात्ती राहुको प्रतीक हो र यसलाई सेवा गर्दा राहु प्रसन्न हुने गर्दछ। कुष्ठरोगी वा अशक्त व्यक्तिहरूलाई भोजन गराउनु अति फलदायी मानिन्छ। विशेष गरी खीर, विशेष गरी तपाईँले खीर पकाएर खीर बनाएर खुवाउनु भयो भने राहु शान्त गर्ने यो एकदमै प्रभावकारी उत्कृष्ट उपाय हो। प्रत्येक दिन तपाईँले 108 पल्टक ओम भ्राम भ्रीम भ्रोम सह राहवे नमः मन्त्रको प्रत्येक दिन 108 पल्ट जप गर्नुहोस्। यो मन्त्रको जापले राहुका सबै प्रकारका नकारात्मक प्रभाव हटाउने गर्दछ। राहु वास्तवमा एक शक्तिशाली ग्रह हो जसले नकारात्मक प्रभाव मात्र होइन सकारात्मक प्रभाव पनि दिन सक्छ। तपाईँले सही उपायहरू अपनाउन सक्नुभयो भने राहुकै दशामा पनि तपाईँको जीवनमा उन्नति प्रगतिहरू प्रशस्त देख्न सक्नुहुन्छ, अर्थात् तपाईँका लागि एकदम राहु शुभ फलदायक पनि बन्न सक्दछ। यी उपायहरू तपाईँले राम्रो तरिकाले अवलम्बन गर्नुभयो भने अवश्य लाभ मिल्नेछ। आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? उपयोगी लागेको खण्डमा कृपया लाइक, कमेन्ट, सेयर साथसाथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै उपयोगी जानकारीहरू तपाईँसम्म सधैँ पुगिरहन् भन्दै आजको लागि आज्ञा माग्दछु। जय श्री राधे।